70वटा होला टोटल।
है।
यो बहराइन एकदमै न्यूनतम हो। यसमा त क्वालिटी हेरेर।
नमस्कार, म यति बेला बढैयाताल गाउँपालिका वडा नम्बर 8 कुम्बर रोडमा छु। हाम्रो स्थानीय युवा ज्ञानेन्द्र पोख्रेलले अत्यन्तै फरक खालको व्यवसाय गरिरहेका छन्। विगत 10 वर्षदेखि उनले यो परेवा व्यवसाय गर्दै आएका छन्, तर यो परेवा स्थानीय रूपमा बिक्री नभएर बाहिर जाने गर्छ। साँच्चै नै यो हामीलाई हेर्दाखेरि अलि नौलो पनि लाग्ला। यो विषयमा ज्ञानेन्द्र पोख्रेलसँग म केही विषयवस्तु राख्न गइरहेको छु। त भाइलाई एकदम नमस्कार, स्वागत छ। यो नयाँ खालको व्यवसाय एकदमै खुसी लाग्यो। यो कस्तो खालको परेवा हो यो?
यो हाई फ्लाइ हजुर, यो धेरै घन्टासम्म र माथि आकाशमाथि धेरै उड्ने क्षमता भएको परेवा यो चाहिँ।
हाई फ्लाई भन्नाले यो कहाँ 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 बिक्री हुन्छ? यो मासु खाने त होइन यो।
यो होइन, मासु खान त होइन। यो
यो प्रायः चाहिँ परेवाहरू मासु खान पाल्ने गरिन्छ। अब यो हाई फ्लाई भने त मैले पहिलोचोटि सुन्दैछु।
खास यसको खास उद्देश्य चाहिँ पहिला यसको उद्देश्य थाहा भयो भने अरू चिज हुन्छ होइन।
यसका ग्राहकहरू कहाँ छन्?
यसको उद्देश्य चाहिँ नेपालमा टुर्नामेन्ट हुन्छ यो हाई फ्लायरको चाहिँ। परेवाको धेरै प्रजातिहरू हुन्छन्। अहिले चाहिँ नेपालमा चाहिँ अहिले हाई फ्लायरको चाहिँ टुर्नामेन्ट हुन्छ प्रायः जस्तो धेरै काठमाडौँ अनि अहिले यो नेपालगञ्जमा पनि पुरानै भइसक्यो हुन त क्लबहरू, तर यो जातको परेवा आएको अहिले 4-5 वर्ष मात्रै भयो नेपालमा राम्रोसँग आएको चाहिँ।
यो कुन कुन प्रजातिको छ? तपाईँले यसको यी परेवाहरू कहाँबाट लिएर आउनु भएको हो?
यसमा यो खास सबै ओरिजिन चाहिँ यिनीहरूको पाकिस्तानै हो, पाकिस्तानी परेवा हो, तर यिनीहरू चाहिँ दुबईबाट अनि बहराइनबाट यहाँ आएको छ।
यो बच्चाहरू लिएर आउने हो?
यो होइन माउ बच्चामा अलिकति गाह्रो हुन्छ, बच्चा
अनि यो दुबईबाटै अर्डर गरेर ल्याउने हो कि काठमाडौँ मार्फत कसैले सप्लाई गर्छ?
दुबईबाट डाइरेक्ट दुबईबाट सिपमेन्ट हुन्छ। नेपालमा जस्तो अथोरिटी छैन होइन, यसको लाइसेन्स चाहिन्छ उसको निकाल्नको लागि, बाई प्लेन आउनको लागि, जस्तो कलकत्ता हुँदै बाई पोर्ट भएर यता।
तपाईँले आफै चाहिँ दुबईबाट उताबाट मगाउनु पर्ने हुन्छ।
हजुर हजुर,
विशेष गरी यो तपाईँले कहाँ कहाँ बेच्नुहुन्छ अहिले?
यो मेरो खास धेरै जस्तो इन्डिया जान्छ।
यहीँबाट सिधै अर्डर कसरी हुन्छ?
हजुर, सिधै इन्डिया, Order online,
Online order अनि सप्लाई?
अनलाइन WhatsApp, यो डेलिभरी गर्ने चाहिँ एउटा सिस्टम छ, त्यो माध्यमबाट हुन्छ।
है, गजब। यो चाहिँ यी परेवाहरू अनलाइनको हिसाबले विभिन्न यो टुर्नामेन्टहरूमा यो परेवा उडाउने प्रतियोगिताहरू हुँदो रहेछ। त्यस्तो प्रतियोगिताहरूमा लामो समयसम्म र धेरै दूरीसम्म चाहिँ उडाउनको लागि चाहिँ प्रतियोगितामा प्रयोग गरिने परेवाहरू हो यो। र यो विशेष गरी इन्डियातिरबाट र नेपालका विभिन्न ठाउँबाट अनलाइन अर्डर हुने र यसलाई चाहिँ त्यही सिस्टमको डेलिभरी प्रक्रिया पनि रहेछ। अहिले तपाईँसँग कति परेवाहरू छन् यहाँ?
मसँग 70वटा समथिङ होला सबै माउरो बच्चा।
70वटा छन्। एउटा परेवालाई कति पर्छ न्यूनतमदेखि अधिकतमसम्म?
मैले किनेर लिएर आएको चाहिँ अहिलेसम्म म्याक्सिमम् 3 लाख रुपियाँ जोडी।
3 लाख रुपियाँ जोडी।
हजुर, नेपालको। हजुर, दुबईबाट यहाँ आइपुग्दासम्म 3 लाख रुपियाँमा यहाँ आइपुगेको छ, सबै चार्ज गरेर सबै बाटोमा खर्च यताउता जोड्दाखेरि 3 लाख।
वाह वाह वाह। अनि बेच्दाखेरि
बेच्दाखेरि मैले अहिलेसम्म हाइएस्ट भनेको 50,000 रुपियाँ जोडी बेचेको छु।
50,000 रुपियाँ जोडी न्यूनतम।
हजुर हजुर, न्यूनतम 10,000 एकदमै। जस्तै यसको क्वालिटी हेरेर हुन्छ, जस्तै यसलाई उडाएर चेक गरेर जो 10 घन्टा 12 घन्टा बढी उड्छ अनि त्यसको मूल्य छुट्टै, 4-5 घन्टा उड्नेको मूल्य छुट्टै, त्यो अनुसारको।
आफ्नै गाउँमा केही गरौँ भन्ने उत्साहका साथ ज्ञानेन्द्र पोख्रेल भाइले यो फ्लाई परेवा उडाउने परेवाहरू पाल्नु भएको छ।
यसमा एउटा चाहिँ फरक नसलको छ, यो चाहिँ रेसर, यो कालो छ, यो कालो कालो टाइप, हजुर त्यो खुट्टामा दुइटा लगाएको त्यो चाहिँ रेसर, यो टाढाबाट छोड्ने यसलाई चाहिँ भन्नाले यो चाहिँ लङ डिस्टेन्सबाट छोडिन्छ यसलाई चाहिँ।
कालोवाला टाढाबाट छोड्ने भन्नाले
जस्तो यहाँदेखि बुटवल, काठमाडौँ, जस्तो नानघाट, यो टाढाबाट छोड्दा। मैले यसलाई चाहिँ अहिलेसम्म बबई यता अब सुर्खेत जाने बबईबाट छोडेर चाहिँ यहाँसम्म आएको हजुर हजुर, मसँग त्यो एउटा मात्रै छ।
अनि फेरि यहीँ आइपुग्छ।
त्यो चाहिँ यसको चाहिँ अहिले नेपालमा कुनै ऊ छैन, तर यो पनि धेरै नै महँगो पर्छ। यो जोन्सन ब्रिड भन्छ यसलाई चाहिँ, एकदमै महँगो ब्रिड हो यो चाहिँ।
कति जति छ त?
मैले यसको चाहिँ ब्रिड नपाएको भएर मैले ब्रिडिङ नगरेको, नेपालमा यसको ऊ छैन,
साँच्चै यस्तो खालको यो परेवा पाल्ने यो अलि फरक ढङ्गको परेवा र महँगो, नेपालीहरूले त सामान्यतः यो परिकल्पना गर्न पनि सक्दैनन् र हामी यो यस्तो खालको टुर्नामेन्ट पनि हामीले देखेका छैनौँ। यो परेवा पाल्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
यो प्रेरणा चाहिँ मलाई नितेश पौडेल, हाम्रो त्यहाँ भरत अङ्कलको निलमन्डीको भाइ, उहाँले पहिल्यैदेखि धेरै पाल्ने।
ए
म 6 कक्षामा पढ्दाखेरि चाहिँ उहाँले त्यो पालेको देखेर, तर यो परेवा थिएन उहाँसँग, अर्को खाले परेवा थियो। त्यो पाल्दा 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 मेरो चाहिँ बढ्दै बढ्दै गएर यतिसम्मको सोख यहाँ आयो।
यो परेवा टुर्नामेन्ट चाहिँ नेपालमा पनि हुन्छ। यो कहाँ कहाँ हुन्छ नेपालमा?
अहिले धेरै त सबैभन्दा धेरै मान्छे परेवा पाल्ने काठमाडौँमा छन्, काठमाडौँमै हो।
काठमाडौँमा चाहिँ यही खालको पालिरहेछन्, टुर्नामेन्ट हुन्छ।
हजुर यही खालकै छ धेरै। हजुर
तिमी आफू चाहिँ यो टुर्नामेन्टमा सहभागी हुन्छ कि नै?
म अब चाहिँ मेरो कोसिस हो, त भर्खर म अब घरतिर अलिकति टाइम दिनु
के हुन्छ यसमा चाहिँ प्राइजहरू अथवा चाहिँ खालि जित्ने हार्ने मात्रै हुन्छ कि प्राइजहरू पनि?
होइन, प्राइजहरू पनि हुन्छ। जस्तो जुन अनुसारको जुन नेसनल लेभलको छुट्टै भयो होइन, अनि जस्तो लोकल लेभलको भनेको एउटा नेपालगञ्जमा हाम्रो एउटा छुट्टै छ। त्यसमा चाहिँ मेरो योचोटि चाहिँ हो, आज मिटिङ थियो, म जान पाइनँ त्यहाँ चाहिँ, आज बोलाइरहेको थिएँ। अब वैशाख जेठमा चाहिँ हाम्रो उडानको प्रतियोगिता हुन्छ। त्यही
केही चाहिँ छ अब यो चाहिँ अन्य युवा साथीहरूलाई यसरी परेवा पालेर व्यवसाय गर्नुभएको छ, अब आफ्नो जीविकोपार्जन पनि चलाइराख्नु भएको छ, केही युवा साथीहरूलाई तपाईँको केही छ भनाइ?
यस्तो अब व्यवसाय भनेर यो व्यवसाय पनि होइन, तर मेरो सुरुमा चाहिँ मेरो खास मेरो एउटा सोख हो।
सोख भयो,
सोखले गर्दाखेरि यो लाइनमा लागेँ मैले। यसमा धेरै दुःखहरू गरेर यहाँसम्मको भयो। अझ यसलाई धेरै व्यवस्थित गर्नुपर्ने छ। अब पहिला सबभन्दा त सोख आउनु पऱ्यो, सोख आइसकेपछि व्यवसायमा हुन्छ, आफै हुन्छ।
व्यवसायमा रूपान्तरण आफै हुन्छ। धन्यवाद यहाँलाई। साँच्चै नै ज्ञानेन्द्र पोख्रेल भाइले यो विभिन्न प्रजातिका यहाँ 70 भन्दा बढी परेवाहरू हामीले देख्न सक्छौँ। 3वटा च्याम्बरमा, एउटा कोठा, दुईवटा, तिनवटा कोठामा अहिले पालिराख्नु भएको छ। यो
एउटा ब्रिडिङ सेक्सन थियो, यो मेल सेक्सन, यो फिमेल।
फिमेल सेक्सन, यो यसमा चाहिँ यो ब्रिडिङ सेक्सन भयो, यो प्रजनन कक्ष, यो चाहिँ यसमा पुरुष हो कि महिला हो यसमा?
त्यो भित्रहरू पनि म भित्र पनि खोलेर देखाइदिन्छु। यो महिला, यो पुरुष।
यो महिला सेक्सन, यो पुरुष सेक्सन, यसरी चाहिँ पाल्नु भएको छ।
अब चाहिँ यसको यो पानी खाने म लाइट बालिदिन्छु, भित्रै आएर बनाउनु।
ठिक छ, भित्र नजाउँ। यो चाहिँ प्रजनन कक्ष परेवाहरूको, यो चाहिँ प्रजनन कक्ष रहेको छ। अन्य युवा साथीहरूलाई यो खालको पेसा व्यवसाय गर्न मन लाग्यो भने निश्चित रूपमा तपाईँहरू आएर ज्ञानेन्द्र पोख्रेलजीसँग सहकार्य गरेर यो एकदमै आय आर्जनको हिसाबले पनि राम्रै देखियो, यो व्यवसाय गर्न सक्नुहुनेछ।
यो बस्नको लागि छुट्टै छुट्टै।
र फेरि पनि थप अन्य जानकारी भयो भने बढिया सेरोफेरोमा यहाँहरूसँग थप उद्यमी, थप युवाहरू, थप उत्साहित नयाँ खालका व्यवसाय गर्ने साथीहरूको कथा, आत्मकथा, सफलताका कथाहरू लिएर फेरि पनि म उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।